नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको पाइपलाइनमा हाल 104वटा कम्पनी आइपिओ निष्कासनको अनुमति पर्खिरहेका छन्। तीमध्ये अदर सेक्टर अन्तर्गत 14वटा कम्पनी रहेका छन्। हामीले अघिल्लो भिडियोमा 7वटा कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरिसकेका छौँ र आजको भिडियोमा बाँकी रहेका 7वटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँले अघिल्लो भिडियो छुटाउनु भएको छ भने त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएकी छु। साथै माथि रहेको आई बटनमा क्लिक गरेर पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो अघिल्लो भागको निरन्तरता भएकोले यो भिडियो सकेपछि अघिल्लो भाग हेर्न नबिर्सिनुहोला। आजको भिडियोमा हामी बाँकी रहेका 7वटा कम्पनीको पछिल्लो आइपिओ अपडेट लिएर आएका छौँ। तीमध्ये धेरै कम्पनी ठुलो व्यवसायसँग सम्बन्धित छन् र केही कम्पनीले कम्प्लायन्स रिपोर्ट समेत बुझाइसकेका छन् भने केहीले प्रिमियम प्राइसमा आइपिओ ल्याउने तयारी गरेका छन्। आज हामी प्रत्येक कम्पनीको परिचय, आइपिओको आकार, बिक्री प्रबन्धक, आवेदन मिति, हालको अवस्था तथा आइपिओ कहिलेसम्म आउन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसैले नेपालमा आउने नयाँ आइपिओ सम्बन्धी भरपर्दो र समयमै अपडेट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा पनि थिच्न नबिर्सिनुहोस्। सबैभन्दा पहिले कुरो गरौँ मेडिकेयर हस्पिटल लिमिटेड। काठमाडौँको चाबेलमा रहेको यो निजी अस्पतालले सामान्य उपचारदेखि विशेष स्वास्थ्य सेवा, आकस्मिक सेवा, प्रयोगशाला, फार्मेसी तथा आधुनिक स्वास्थ्य सुविधा प्रदान गर्दै आएको छ। गुणस्तरीय सेवा र अनुभवी चिकित्सकका कारण यसले निजी स्वास्थ्य क्षेत्रमा राम्रो परिचय बनाएको अस्पताल हो। अब कुरा गरौँ यसको आइपिओ अपडेट। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 11,25,000 किता अर्थात् 11 करोड 25 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासनका लागि 2081 साल पुस 26 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दिएको थियो। यस आइपिओको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। तर अहिलेको अवस्थासम्म कम्पनीले सेबनबाट अन्तिम स्वीकृति प्राप्त गरिसकेको छैन। त्यसैले आइपिओ खुल्ने आधिकारिक मिति पनि अहिलेसम्म घोषणा भएको छैन। सामान्य सेबनबाट अन्तिम स्वीकृति प्राप्त भएपछि केही हप्तादेखि करिब 1 देखि 2 महिनाभित्र आइपिओ निष्कासन हुने सम्भावना रहन्छ। तर मेडिकेयर हस्पिटल लिमिटेडको हकमा स्वीकृति कहिले आउने भन्ने निश्चित मिति भने हालसम्म सार्वजनिक गरेको छैन। यदि सेबनबाट छिट्टै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र कम्पनीको आइपिओ खुल्न सक्ने सम्भावना रहेको छ। तर स्वीकृति प्रक्रियामा ढिलाइ भए आइपिओ निष्कासन पनि त्यही अनुसार पछि सर्न सक्छ। त्यसैले अहिलेका लागि लगानी साथीहरूले सेबन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई आधार मान्नै पर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीले आइपिओ खुल्ने मिति सार्वजनिक गर्ने। त्यसै गरी नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको पाइपलाइनमा रहेको अदर सेक्टर अन्तर्गतको अर्को कम्पनी रहेको छ जेआई सोलर लिमिटेड। यो कम्पनी नेपालमा सौर्य ऊर्जा क्षेत्रमा काम गर्ने कम्पनी। कम्पनीले सोलर सिस्टमको डिजाइन, जडान, सञ्चालन तथा मर्मत सेवा प्रदान गर्दै आएको छ। त्यसको साथसाथै कृषि र सौर्य ऊर्जालाई एकैसाथ प्रयोग गर्ने एग्रिभोल्टिक्स परियोजनामा पनि काम गरिरहेको छ। कम्पनीसँग 6.8 मेगावाट क्षमताको ग्रिड कनेक्टेड सोलर प्रोजेक्ट सञ्चालनमा रहेको जानकारी पनि सार्वजनिक गरेको। यस कम्पनीको आइपिओ सम्बन्धी अपडेट हेर्दा कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 13,63,360 किता अर्थात् 13 करोड 63 लाख 36 हजार रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्न 2081 साल पुस 28 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दिएको थियो। यस आइपिओको बिक्री प्रबन्धक आरबिबी मार्जिन लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको पाइपलाइन अनुसार कम्पनीले 2082 साल असार 19 गते कम्प्लायन्स रिपोर्ट बुझाइसकेको छ भने साउन 5 गते आवश्यक अद्यावधिक विवरण पनि पेश गरिसकेको छ। यस आइपिओको प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ। तर हालसम्म यस कम्पनीलाई नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनबाट अन्तिम स्वीकृति प्राप्त गरिसकेको छैन। त्यसैले आइपिओ खुल्ने आधिकारिक मिति पनि घोषणा गरेको छैन। यदि सेबनबाट छिट्टै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र जेआई सोलर लिमिटेडको आइपिओ सार्वजनिक हुने सम्भावना रहेको छ। तर स्वीकृति प्रक्रिया ढिलाइ भए आइपिओ निष्कासन पनि पछि सर्न सक्छ। त्यसैले अहिलेका लागि लगानी साथीहरूले सेबन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई आधार मान्नै पर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीको आइपिओ खोल्ने मिति सार्वजनिक गर्नेछ। त्यसै गरी नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको पाइपलाइनमा रहेको तेस्रो कम्पनी रहेको छ प्रभु हेलिकप्टर लिमिटेड। प्रभु हेलिकप्टर लिमिटेडले नेपालमा हेलिकप्टर सेवा प्रदान गर्ने अग्रिम निजी कम्पनीमध्ये एक हो। यस कम्पनीले यात्रु ओसार पसार, उद्धार, मेडिकल इभ्याकुएसन, पर्वत उडान, चार्टर फ्लाइट तथा पर्यटनका लागि विशेष हेलिकप्टर सेवा उपलब्ध गराउँदै आएका छ। विशेष गरी नेपालको हिमाली तथा दुर्गम क्षेत्रमा छिटो, सुरक्षित र भरपर्दो सेवा प्रदान गर्दै आएको यो कम्पनीले पर्यटन, आपतकालीन उद्धार तथा स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ अपडेटको। कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 61,25,000 किता अर्थात् 61 करोड 25 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्न 2081 साल चैत 20 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दिएको थियो। यस आइपिओको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सेबनको पाइपलाइनमा उल्लेख भए अनुसार प्रति सेयर नेटवर्क 90 रुपियाँभन्दा माथि पुगेपछि कम्पनीले 2082 साल भदौ 19 गते आवश्यक प्रक्रिया पुरा गर्दै पुनः आवेदन दिएको देखिन्छ। यसबाट कम्पनीको आइपिओ निष्कासनका लागि आवश्यक तयार पुरा गरिसकेको सङ्केत मिल्छ र हालसम्म सेबनबाट अन्तिम स्वीकृति प्राप्त भएको छैन। त्यसैले आइपिओ खुल्ने आधिकारिक मिति पनि घोषणा गरेको छैन। यदि सेभेनबाट छिट्टै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र प्रभु हेलिकप्टर लिमिटेडको आइपिओ सार्वजनिक हुन सक्ने सम्भावना धेरै रहेको छ। तर स्वीकृतिको प्रक्रिया ढिलाइ भए आइपिओ निष्कासन पनि पछि सर्न सक्छ। त्यसैले अहिलेको लागि लगानीकर्ताले सेवन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई नै आधार मान्ने पनि हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीको आइपिओ खुल्ने मिति सार्वजनिक गर्नेछ। त्यसै गरी नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको आइपिओ पाइपलाइनमा रहेको अर्को कम्पनी हो solar farm limited. Solar farm limited सौर्य विद्युत उत्पादन तथा सौर्य परियोजनाको विकासमा सक्रिय रहेको नवीकरणीय ऊर्जा कम्पनी हो। कम्पनीले सस्ता तथा दिगो ऊर्जाको उत्पादन र विस्तारमा काम गर्दै आएको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ अपडेटको। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 19,28,572 किता अर्थात् 19,28,57,200 रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्न 2022 साल वैशाख 7 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा आवेदन दिएको थियो। यस आइपिओको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ। सेवनको पाइपलाइन अनुसार कम्पनीले 2082 साल असार 29 गते कम्प्लायन्स रिपोर्टसहित आवश्यक अद्यावधिक विवरण बुझाइसकेको छ। यसले कम्पनीको आइपिओ प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ, तर हालसम्म सेवनबाट अन्तिम स्वीकृति प्राप्त भएको छैन। त्यसैले आइपिओ खुल्ने आधिकारिक मिति पनि घोषणा गरेको छैन। यदि सेवनबाट छुट्टै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र सोलर फार्म लिमिटेडको आइपिओ सार्वजनिक हुन सक्ने सम्भावना छ, तर स्वीकृति प्रक्रिया ढिलाइ भए आइपिओ निष्कासन पछि पनि सर्न सक्छ। त्यसैले अहिलेका लागि लगानीकर्ताले सेवन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई नै आधार मान्नै पर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। त्यसै गरी नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइनमा रहेको अदर सेक्टर अन्तर्गत पाँचौं नम्बरको कम्पनी रहेको छ Holas Finserv hire purchase limited. Holas Finserv hire purchase limited नेपालमा हायर पर्चेज तथा वित्तीय सेवा प्रदान गर्ने कम्पनी हो। यसले व्यक्तिगत तथा व्यवसायीलाई किस्ताबन्दीमा सवारी साधन, मेसिनरी तथा अन्य उपकरण खरिद गर्न आवश्यक वित्तीय सुविधा उपलब्ध गराउँदै आएको छ। यो कम्पनी नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइनमा रहेको अदर सेक्टर अन्तर्गत प्रिमियम आइपिओ निकाल्ने मध्ये एक हो। अब कुरा गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ अपडेटको। कम्पनीले 100 रुपियाँ फेस भ्यालुमा 258 रुपियाँ 85 पैसा प्रिमियम थप गरी प्रति किता 358 रुपियाँ 85 पैसाको दरले 20,75,000 किता सेयर अर्थात् 74,46,13,750 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि 2022 साल पुस 8 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा आवेदन दिएको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइन अनुसार कम्पनीले आवश्यक कम्प्लायन्स रिपोर्ट समेत बुझाइसकेको छ। यस आइपिओको प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ, तर हालसम्म नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट अन्तिम स्वीकृति प्राप्त भएको छैन। त्यसैले यस कम्पनीको आइपिओ खुल्ने आधिकारिक मिति पनि अहिलेसम्म घोषणा गरेको छैन। यदि नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट छिटै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र होलास फिनसर्भ हायर पर्चेज लिमिटेडको प्रिमियम आइपिओ सार्वजनिक हुन सक्ने सम्भावना धेरै रहेको छ। तर स्वीकृतिको प्रक्रियामा ढिलाइ भए आइपिओ निष्कासन पनि पछि सर्न सक्छ, किनकि यो प्रिमियम आइपिओ हो। त्यसैले लगानी गर्नु अघि कम्पनीको इपिएस, नेटवर्क, प्रफिट ग्रोथ, खराब कर्जको अवस्था तथा भविष्यको व्यवसाय योजनाको राम्रोसँग अध्ययन गर्नु उपयुक्त हुन्छ। साथै हालसम्म कम्पनीले रेटिङ पनि सार्वजनिक गरेको छैन। त्यसैले अहिलेका लागि लगानीकर्ताले सेवन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई आधार मान्नै पर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीको आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। त्यसै गरी नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ venture hire purchase limited. Venture hire purchase limited नेपालमा हायर पर्चेज क्षेत्रमा सक्रिय कम्पनी हो। यसले व्यक्तिगत तथा व्यवसायलाई सवारी साधन, मेसिनरी तथा अन्य उपकरण खरिदका लागि किस्ताबन्दीमा वित्तीय सेवा उपलब्ध गराउँदै आएको छ। अब कुरो गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ अपडेटको। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 11 लाख किता सेयर अर्थात् 11 करोड रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्न 2022 साल पुस 29 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा आवेदन दिएको हो। यस आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनको पाइपलाइन अनुसार कम्पनीले आवश्यक कम्प्लायन्स रिपोर्ट समेत बुझाइसकेको छ। यसले आइपिओ प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ, तर हालसम्म नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट अन्तिम स्वीकृति प्राप्त भएको छैन। त्यसैले यस कम्पनीको आइपिओ हुने आधिकारिक पनि अहिलेसम्म घोषणा गरेको छैन। यदि सेवनबाट छिटै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र भेन्चर हायर पर्चेज लिमिटेडको आइपिओ सार्वजनिक हुन सक्ने सम्भावना धेरै रहेको छ।
तर स्वीकृतिको प्रक्रिया ढिलाइ भए आइपिओ निष्कासन पनि पछि सर्न सक्छ। त्यसैले अहिलेका लागि लगानी साथीहरूले सेवन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई नै आधार मान्नुपर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। त्यसै गरी आजको यस भिडियोको अन्तिम कम्पनी रहेको छ Pashupati Renewables Limited. Pashupati Renewables Limited नवीकरणीय ऊर्जा क्षेत्रमा विशेष गरी सौर्य ऊर्जा तथा अन्य स्वास्थ्य ऊर्जा परियोजनाको विकास, निर्माण र सञ्चालनमा सक्रिय रहेको कम्पनी हो। कम्पनीले नेपालमा स्वस्थ तथा दिगो ऊर्जाको उत्पादन र विस्तारमा काम गर्दै आएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ सम्बन्धी नयाँ अपडेटको। कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 14,40,000 किता सेयर अर्थात् 14 करोड 40 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्न 2082 साल चैत 16 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा आवेदन दिएको हो। यस आइपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। सेवनको पाइपलाइन अनुसार कम्पनीले आवेदनसँगै आवश्यक कम्प्लायन्स रिपोर्ट पनि पेश गरिसकेको छ। यस कम्पनीको आइपिओ प्रक्रिया सकारात्मक रूपमा अगाडि बढिरहेको सङ्केत गर्छ, तर हालसम्म नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट अन्तिम स्वीकृति प्राप्त भएको छैन। त्यसैले यस कम्पनीको आइपिओ खुल्ने अधिकारी पनि अहिलेसम्म घोषणा गरेको छैन। यदि सेवनबाट छिट्टै स्वीकृति प्राप्त भयो भने आगामी केही महिनाभित्र पशुपति रिन्युएबल्स लिमिटेडको आइपिओ सार्वजनिक हुने सम्भावना धेरै रहेको छ। तर स्वीकृति प्रक्रिया ढिलाइ भए आइपिओ निष्कासन पनि पछि सर्न सक्छ। त्यसैले अहिलेका लागि लगानी साथीहरूले सेवन र कम्पनीबाट आउने आधिकारिक सूचनालाई नै आधार मान्नुपर्ने हुन्छ। अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। यससँगै आजको भिडियोमा समेटिएको सेवनको आइपिओ पाइपलाइनमा रहेका प्रमुख कम्पनीहरूको अपडेट यति नै। नयाँ आइपिओ सम्बन्धी जानकारी सबैभन्दा पहिले पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको यस भिडियोमा हामी अदर सेक्टर अन्तर्गत रहेका बाँकी 7वटा कम्पनीको आइपिओ पाइपलाइनको अपडेट हेऱ्यौँ। हालसम्म यी मध्ये कुनै पनि कम्पनीले सेवनबाट अन्तिम स्वीकृति प्राप्त गरेको छैन, तर धेरै कम्पनीहरूले आवश्यक कागजात तथा कम्प्लायन्स रिपोर्ट बुझाइसकेकोले आगामी महिनाहरूमा केही कम्पनीको आइपिओ स्वीकृति हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले सेवनबाट आधिकारिक सूचना नआएसम्म कुनै पनि आइपिओ खुल्ने निश्चित मिति भन्न सकिँदैन। त्यसैले सामाजिक सञ्जालमा आउने अपुष्टि सूचनाभन्दा सेवन र सम्बन्धित कम्पनीबाट प्रकाशित आधिकारिक जानकारीलाई नै आधार बनाउन अनुरोध गर्दछौँ। आगामी भिडियोहरूमा नयाँ आइपिओ एप्रुभ, फाइनान्सियल एनालाइसिस तथा सेयर बजारका महत्त्वपूर्ण अपडेट लिएर फेरि भेट्नेछौँ। धन्यवाद।